हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त। जस अन्तर्गत आज हामी च्याप्टर 4 एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्टको बारेमा पढ्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ आज हामी पार्ट थ्रीमा रहेका छौँ र पार्ट थ्रीको लागि चाहिँ आज विशेष गरी जुन हाम्रो बुकैबाट यहाँ हामीले यसरी फोटो नै लिइरहेको छौँ है त। यसमा धेरै कुराहरू छ, अब यसमा लेख्न टाइम छैन नि त, एक्जाम आइसक्यो, त्यसै कारणले गर्दाखेरि चाहिँ है त। र अब यसरी हेर्दाखेरि हाम्रो यहाँ के छ भन्दाखेरि जस्तै एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स भनेको छ, जसमा चाहिँ इसिडिपिज भनेको छ है त। यो एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामका प्रोसेस अर्थात् स्टेपहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, जुन चाहिँ एक्जाममा धेरै पटक सोधेको पनि छ है त। र अब हामी यहाँ हेरिहालौँ त, इसिडिपिज अर्थात् Entrepreneurial Competency Development Program are conducted to develop entrepreneurial traits। Entrepreneurial traits create गर्नको लागि चाहिँ यसरी हाम्रो इसिडिपी चाहिँ रहेको छ। That helps build entrepreneurial competency, जसको कारणबाट चाहिँ हामीले जसको सहायताबाट एन्टरप्रेन्योरियल कम्पिटेन्सीहरू चाहिँ क्रिएट गर्न सक्छौँ। These competencies make the entrepreneurs different from others। अन्य व्यक्ति अथवा अन्य जुन हाम्रो एन्टरप्रेनर्स भन्दा चाहिँ आफूलाई चाहिँ फरक ढङ्गबाट र फरक नलेजबाट चिनिन सक्ने चाहिँ एउटा सक्षम एउटा क्यापेसिटी चाहिँ डेभलप गर्ने भयो है त। डिफ्रेन्ट फ्रम अदर्स एन्ड जसको कारणबाट चाहिँ के हुन्छ त, एउटा इफिसियन्सी र एउटा इफिसियन्टली चाहिँ एउटा काम गर्न सक्ने क्षमता चाहिँ क्रिएट गर्ने भयो है त। Helps them to perform more efficiently and effectively। There are है, एकदम ध्यान दिएर सुन्नु होला, there are different programs that aim to develop entrepreneurial competencies भनेपछि त्यहाँ चाहिँ धेरै प्रकारका चाहिँ प्रोग्रामहरू रहेको छ, जसको कारणबाट चाहिँ हाम्रो एन्टरप्रेन्योरियल कम्पिटेन्सिजहरू चाहिँ डेभलप हुनेछ भन्ने कुरा भयो है त। ECDP should be designed in line with the objective of such programs भन्ने कुरा भयो। It normally consist of 6 weeks period। It involves the following step, जसमा चाहिँ हाम्रो छ नर्मली भनौँ न सामान्यतया चाहिँ 6 विकको चाहिँ हुने गर्छ भन्ने कुरा भयो। र यसरी हामीले यो स्टेपहरू हेर्दाखेरि के रहेछ हेरौँ त। स्टेप्स अफ the इसिडिपिजको चाहिँ हाम्रो यो स्टेपहरूमा इन्टरप्रेन्योरियल डेभलपमेन्ट प्रोग्राम्स, जसमा चाहिँ सुरुमा हाम्रो आउँछ general introduction to the entrepreneurship, त्यसपछि मोटिभेटिङ ट्रेनिङ, त्यसपछि म्यानेजमेन्ट स्किल, त्यसपछि हाम्रो supporting system and the procedure, त्यसपछि हाम्रो फिजिबिलिटी स्टडी र त्यसपछि हाम्रो इन्डस्ट्रियल भिजिट है त। अब हेरौँ त हाम्रो यो जेनरल इन्ट्रोडक्सनमा के भनेको रहेछ भनेर है त। General introduction to entrepreneurship, this is the first step। यो चाहिँ फर्स्ट स्टेप अफ इसिडिपिज रे, यो चाहिँ फर्स्ट स्टेप रहेछ। Under this, the participants are exposed to knowledge and background of the entrepreneurship, such as a factor affecting entrepreneurship, role of the entrepreneurship for the individual, social and the national development, required traits and behavior for entrepreneurship, regulation guiding entrepreneurship, infrastructure and the facilities available, etc. भन्ने कुरा चाहिँ यहाँ रहेको छ। भनेपछि यो जुन जेनरल इन्ट्रोडक्सन एबाउट एन्टरप्रेनरसिप है त, त्यसको बारेमा चाहिँ अब जस्तै एन्टरप्रेनरसिपहरूको ब्याकग्राउन्डको बारेमा कस्तो कस्तो फ्याक्टरहरूले चाहिँ एन्टरप्रेनरसिपहरूलाई चाहिँ असर गर्छ, त्यसै गरी कुनै पनि व्यक्तिको लागि चाहिँ एउटा एन्टरप्रेनरसिप हुनको लागि चाहिँ उनीहरूको भूमिका के के छ र उनीहरूको क्वालिफिकेसन के के हुनुपर्छ र राष्ट्रिय तथा सामाजिक विकासको बारेमा इत्यादिको बारेमा चाहिँ सबै कुरामा चाहिँ जानकारी हुनुपर्छ भन्ने कुरा भयो है त। र त्यसपछि अब हाम्रो मोटिभेटिङ ट्रेनिङको कुरा आउँछ, मोटिभेटिङ ट्रेनिङ है त। After general introduction, intensive training start in which attempt are made to develop the need for achievement among the participants है। एकदम सरल भाषा छ, यसमा खासै केही छैन, हजुरहरूले बुझ्न सक्नुहुन्छ। Under this efforts are made to develop positive attitude and behaviors among the participants towards entrepreneurship। Attempts are also made for developing confidence to start new business। This session of the training program is also backed by successful and the model entrepreneurs भन्ने कुरा भयो। एउटा मोटिभेटिङ गर्ने, एउटा उत्प्रेरणा दिने है त, उत्प्रेरणा दिने भयो। र यसरी सानो जुन हाम्रो इन्टरप्रेनरसिप भनेको के हो, इन्टरप्रेनरसिपको लागि के के आवश्यकता पर्दछ र अब के रहेछ भनेर जेनरल इन्ट्रोडक्सन थाहा भइसकेपछि चाहिँ पछि जुन हाम्रो इन्टेन्सिभ ट्रेनिङ चाहिँ दिने गर्दछ, जस अन्तर्गत चाहिँ अब चाहिँ मैले आफै चाहिँ अब कसरी एउटा इन्टरप्रेनरसिप भएर काम गर्ने भन्ने जस्ता जुन मोटिभेटिङ एउटा कन्फिडेन्सहरू क्रिएट गर्ने काम चाहिँ गर्ने गर्दछ यो स्टेपमा। त्यसपछि अर्को भनेको जुन हाम्रो छ नम्बर थ्रीमा म्यानेजमेन्ट स्किल्स है त। अब हाम्रो यहाँ रहेको छ म्यानेजमेन्ट स्किल्स। म्यानेजमेन्ट स्किल्स भन्ने बित्तिकै चाहिँ एउटा व्यवस्थापकसँग हुनुपर्ने एउटा क्षमता, एउटा स्किल्सहरूको बारेमा कुरा गर्छ। Management skills are fundamentals for running a business successfully है त। An entrepreneur requires management skills in functional areas such as manufacturing, marketing, finance, accounting, human resources, etcetera. The entrepreneur with these skills can run the business smoothly and successfully. सामान्य कुरा छ, यसमा केही छैन। र त्यसपछि support system and procedures for the development of entrepreneurship है। अब के चाहिन्छ त हाम्रो यसमा? Specially small scale entrepreneurship, support system and the procedures are vital for business success. There are different institutions which provide support in establishing and operation of small scale entrepreneurship. The participants are also exposed to the procedures for obtaining support from those institutions भन्ने कुरा भयो। त्यसपछि अर्को नम्बर फाइभमा छ हाम्रो फिजिबिलिटी स्टडी है त। Feasibility study is very important before starting any venture. कुनै पनि भेन्चर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ फिजिबिलिटी स्टडी गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। It assesses the viability of the new ventures in terms of resource acquisition and the utilization. Feasibility study is based on financial, technical and the other resources. Effective feasibility study demands certain skills. Knowledge is important regarding feasibility skills and preparing feasibility report भन्ने कुरा भयो। र नम्बर लास्ट सिक्समा चाहिँ हाम्रो चाहिँ यहाँ इन्डस्ट्रियल भिजिट है त। इन this step, यो स्टेपमा के हुँदैछ हेरौँ। The participants are taken for industrial visit to take them हाम्रो acquainted with the actual situation. This exposes the participants with the real world and they can better understand about the behavior, personality and thoughts required to be successful entrepreneur. भनेपछि यसरी चाहिँ साँच्चै नै वास्तवमा चाहिँ एउटा इन्डस्ट्रियल चाहिँ भिजिट गर्ने भयो, जसबाट चाहिँ वास्तविकमा चाहिँ के हुने रहेछ त्यो एउटा इन्टरप्रेनर, सक्सेसफुल इन्टरप्रेनर हुनको लागि के चाहिन्छ, त्यसरी कस्तो पर्सनालिटी हुनुपर्छ, कस्तो व्यवहार हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ रहेको छ। नर्मली यति नै हो। यो जुन हाम्रो बुकैको जुन यो फोटो नै राख्नुको मेन उद्देश्य भनेको चाहिँ हजुरहरूको यो सानो नर्मली सानो सानो कुराहरू नै रहेको छ, तर यसको बारेमा अब सबै लेख्नुपर्ने हुन्छ नि त, त्यही भएर लेख्नलाई चाहिँ टाइम लाग्ने भएको कारणले गर्दाखेरि हजुरलाई सजिलो होस् भन्ने कुरा भयो है त। र त्यसपछि अब फेजेस अफ the इसिडिपिज, यसको फेजेसहरू के छ त? जस्तै हाम्रो चाहिँ जम्मा तिनवटा फेज छ। एउटा प्री ट्रेनिङ फेज, ट्रेनिङ दिनुभन्दा अगाडिको फेज, त्यसपछि हाम्रो ट्रेनिङ फेज, ट्रेनिङको अवधि फेज, त्यसपछि ट्रेनिङ दिइसकेपछि हुने फेज जसलाई हामीले पोस्ट ट्रेनिङ फेज भन्छौँ। यो फर्स्ट भयो, यो सेकेन्ड भयो र यो हाम्रो थर्ड भयो, यसरी है त। र अब हेरौँ हाम्रो यहाँ प्री ट्रेनिङ फेजमा। प्री ट्रेनिङ फेजमा के हुन्छ भन्दा it includes the activities to be conducted before the training start. यो जुन प्री ट्रेनिङ फेजेसमा चाहिँ यस्तो एक्टिभिटी इन्क्लुड गर्छ जुन एक्टिभिटी चाहिँ यसरी ट्रेनिङ अर्थात् तालिम सुरु हुनुभन्दा अगाडि गर्ने गरिन्छ। It involves the following activities, जुन हाम्रो एक्टिभिटिज अन्तर्गत चाहिँ पर्ने भनेको सेलेक्सन अफ the participants भयो, पार्टिसिपेन्ट्सहरूको सेलेक्सन, त्यसपछि arrangement of the facilities and the infrastructure required for training, training गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू, त्यस्तै गरी फेसिलिटिजहरूको व्यवस्थापन, arrangement, manage the experts guests to facilitate the training, त्यसै गरी arrangement of the public media, त्यसै गरी development of the application form for the training भन्ने कुरा भयो। त्यसै गरी अब एप्लिकेसन त भर्नै परिहाल्यो नि त, त्यही भएर एउटा। र त्यसपछि चाहिँ finalizing the syllabus for training है त। अब हेरौँ त हाम्रो के भनेको छ, selection of the participants is very important part of the training program. यो ट्रेनिङ प्रोग्रामको चाहिँ यो जुन पार्टिसिपेन्ट्सहरू को को चाहिँ सहभागी हुने उनीहरूको चाहिँ सेलेक्सन गर्ने जुन पार्ट रहेको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। The following are the some of the parameters for selecting the participants of a training program भन्ने कुरा रहेको छ, जसमा छ हाम्रो यहाँ साइकोलोजिकल टेस्ट लाइक जस्तै thematic appreciation test, risk taking test, Personal efficiency test etcetera. त्यसै गरी analyzing the social, educational and other background of the participant. त्यसै गरी पर्सनल इन्टरभ्युज इत्यादि कुरा भइहाल्यो। र अब त्यसपछि हेरौँ त, the suitability of the applicants may be measured through the following method भनेको छ है त। जसमा नम्बर एमा छ analysis of application blank. It includes questions relating to demographic, educational, previous experience, family background and expectation of the candidate. It is further analyzed to assess the suitability of the candidate for the training भन्ने कुरा भयो। र नम्बर बीमा साइकोलोजिकल टेस्टमा चाहिँ there are the certain psychological aspect which should be measured to find the suitability of the candidate for the training. Some of the widely used psychological test are के के रहेछ हाम्रो? थेमेटिक एप्रिसिएसन टेस्ट, त्यसपछि हाम्रो रिङ टोस गेम, त्यसपछि लोकस अफ कन्ट्रोल इत्यादि रहेको रहेछ। र त्यसपछि अर्को हाम्रो नम्बर सीमा चाहिँ ग्रुप प्लानिङ एक्सर्साइज। यसमा चाहिँ ग्रुप प्लानिङ गर्नेको कुरा आउँछ। It is conducted to observe the group behavior of individual. The candidates are asked to complete a task within a certain time है त। The candidates' behaviors are observed by the trainee during their work. Some of the behaviors to be observed are commitment to tasks, planning, organizing and decision making abilities, etc. Now the candidates are categorized as above average, average and below average है त। खासै केही पनि छैन यसमा, सामान्य वर्डहरू छ यसमा। जस्तै नम्बर डीमा चाहिँ पर्सनल इन्टरभ्युज। जस्तै the candidates are interviewed to assess their fundamental knowledge, skill and ability required to be a successful entrepreneur. यति कुरा रहेछ। पर्सनल इन्टरभ्युजहरू के के गेन गर्यो, के के एबिलिटी छ, के के स्किल छ होइन, त्यो कुराहरू भयो। त्यसपछि नम्बर टूमा ट्रेनिङ फेजेसको कुरा आउँछ है त। अब हाम्रो यो ट्रेनिङ फेजेसमा चाहिँ अब हाम्रो के हुन्छ त, हेरिहालौँ है त। जस्तै यहाँ रहेको छ हाम्रो यसमा ट्रेनिङ फेजेस है त। This is the most important है त। This is the most important phase of a training program. Its main objective is to bring permanent and desirable change in one behavior towards need for achievement भन्ने कुरा भयो। एउटा पर्मानेन्ट एन्ड डिजायरेबल चेन्ज ल्याउने कुरा भयो यसमा। The trainer should ensure the following changes on the candidate's behavior. जस्तै हाम्रो के छ त्यसमा? Attitude nearly tuned towards his or her business idea. त्यसै गरी motivation towards entrepreneurial career and readiness accept risk. त्यसपछि development of entrepreneurial skills and the traits. त्यसै गरी development about the knowledge regarding resource needs to be an entrepreneur. त्यसै गरी knowledge about selecting the viable है त, भिएबल बिजनेस प्रोजेक्ट। त्यसपछि the candidate should be asked to rate the effectiveness of the training इत्यादि। यसमा खासै केही छैन, त्यही भएर सर हामी थ्रुली रिड मात्रै गर्दैछौँ। पोस्ट ट्रेनिङ फेजमा है त, ट्रेनिङ दिइसकेपछि फेजमा के हुन्छ त? The main objective of entrepreneurship development program is to prepare the participants to prepare for entrepreneurship. Hence it is necessary to evaluate how far the objective has been achieved. This is called follow up. It helps to find out the drawback of the training program and take corrective action for future improvements. यसमा यति नै छ, यसमा खासै केही छैन, त्यस कारणले गर्दा यति नै लेखौँ है त। लगभग यति नै रहेको छ। हामी यतिसम्म मात्रै कभर गरौँ न त। यो अलग अलग हामी सबै डिलिट गरिदिन्छौँ, यो हामी पछि पढ्छौँ है त। यसमा हामीले थ्रुली रिड मात्रै गऱ्यौँ, रिभिजन जस्तो टाइपले, जुन हाम्रो यो लेखिरहनु पनि परेन, केही पनि छैन र हाम्रो सामान्य बोर्ड रहेको छ। र यसरी चाहिँ जुन हाम्रो यो स्टेप्स अफ इसिडिपिज अर्थात् इन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम र जुन प्रोसेसमा जुन general introduction to the entrepreneurship, इन्ट्रोडक्सनको के के हुन्छ, कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा भयो। ट्रेनिङको कुरा आउँछ यसमा, म्यानेजमेन्ट स्किल हुन आवश्यक छ, सपोर्टिभ सिस्टमहरू प्रोसिजर्सहरू हुनु पऱ्यो, फिजिबिलिटी स्टडी हुनु पऱ्यो, त्यसपछि वास्तविक रूपमा चाहिँ इन्डस्ट्रियल भिजिट हुनु पऱ्यो।
त्यसपछि अर्को हाम्रो फेजेसमा जब तिनवटा छ, एउटा प्री ट्रेनिङ फेजेस, त्यसपछि हाम्रो ट्रेनिङ फेजेस, त्यसपछि पोस्ट ट्रेनिङ फेजेस के के हुन्छ भन्ने कुरा हामीले नर्मली सामान्यतया थ्रोली रिड गरिसकेका छौँ है त। आजलाई यति नै गरौँ। नेक्स्ट पार्टमा चाहिँ यस च्याप्टरको रिमेनिङ पार्टलाई हामी कभर गर्छौँ र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त।